हेलो, हाई, नमस्ते, नमस्कार। फेरि पनि स्वागत छ मिस्टर एसके सिंघानिया युट्युब च्यानलमा। फेरि पनि हामी अर्को भ्याकेन्सी लिएर आइसकेका छौँ। Neco Insurance Limited, make a visible differences, career opportunity। अब तपाईँको नेको इन्सुरेन्समा विभिन्न पदको लागि होइन खुलिसकेको छ जब भ्याकेन्सी। म सिधा तपाईँलाई सर्टकटमा भनिदिइरहेको छु है, केही अप्ठ्यारो भयो भने पढ्नु होला होइन र कमेन्ट गर्नुहोला, हामी त्यसलाई रिप्लाई दिनेछौँ। अब तपाईँको रहेको सिधा एक नम्बरमा जानुहोस्, चार्टर एकाउन्टेन्ट, पद सङ्ख्या तपाईँको 7 रिक्वायर्ड तपाईँको 7 रहेको छ है। Department finance, internal control, reinsurance, त्यसै गरी डिजाइनेसन यसमा रहेको छ। Designation senior officer to assistant manager रिक्वायरमेन्ट्समा रहेको छ। तपाईँको क्वालिफिकेसन के के चाहिएको छ तपाईँको त charter accountant from reputed board institute। त्यसै गरी preference shall be given to those having previous experience in insurance or banking field। तपाईँको इन्सुरेन्स अनि ब्याङ्किङ फिल्डतिरको एक्सपिरियन्स यो हुनु पर्यो, धेरै दिन काम गरेको हुनु पर्यो र चार्टर एकाउन्टेन्ट भन्नुपर्दा सिए पास गरेको हुनु पर्यो तपाईँलाई। त्यसै गरी एज तपाईँको कति डिपेन्ड गर्दछ त तपाईँको एज चाहिँ हुनुपर्दा age shall not exceed 45 years on the date of this advertisement। यो जहिले यो एडभर्टाइजमेन्ट निकालेको छ, यो विज्ञापन प्रकाशित गरेको छ, तहिलेदेखि तपाईँको 45 वर्ष क्रस गरेको हुनु भएन है। त्यसै गरी दुई नम्बरमा रहेको छ तपाईँको एसिस्टेन्ट म्यानेजर। दुईमा रहेको छ तपाईँको assistant manager, department human resources head, human रिसोर्सेसतिर तपाईँ हेड हुनुहुन्छ। यसमा रिक्वायर्ड एक मान्छे एकजनाको मात्रै रहेको छ तपाईँको। त्यसै गरी रिक्वायरमेन्ट रहेको छ तपाईँको master degree of evaluate from required reputed university, युनिभर्सिटीबाट तपाईँलाई मास्टर डिग्री उत्तीर्ण गरेको हुनु पर्यो। At least 3 years of experience human resources, तपाईँको 3 वर्षको अनुभव हुनु पर्यो यो ह्युम्यान रिसोर्सेसतिरको। त्यसै गरी priority shall be given to the candidates having experience at general insurance company or any corporate sector। अनि तपाईँको जेनरल इन्सुरेन्सतिरको अनि साधारण कर्पोरेट सेक्टरतिरको पनि एक्सपिरियन्स अनुभव हुनु पऱ्यो। त्यसै गरी एज यसमा पनि तपाईँको 45 वर्ष ननाघेको हुनु पऱ्यो, आफ्टर 40 इयर्स क्रस भएको हुनु भएन। त्यसै गरी तिनमा रहेको छ तपाईँको एसिस्टेन्ट म्यानेजर, त्यसै HR officer, officer, junior officer, यसमा तपाईँको 10 रहेको छ। डिपार्टमेन्ट मार्केटिङतिरको रहेको छ तपाईँको। यसमा अफिसरको रिक्वायर्ड तपाईँलाई 10 जनाको रहेको छ। त्यस गरी यसमा तपाईँको कति चाहियो रिक्वायरमेन्ट, कति क्वालिफिकेसन भन्नुपर्दा master degree or bachelor degree with above 1 year working experience in non life insurance सेक्टरतिर तपाईँको एक सालको कमसेकम एक्सपिरियन्स हुनु पऱ्यो। यसमा पनि तपाईँको 35 वर्ष नाघेको हुनु भएन है। त्यसै गरी सुपरभाइजर एसआर एसिस्टेन्ट एसिस्टेन्ट, त्यसै गरी यसमा 20 जनाको रहेको छ तपाईँको। डिपार्टमेन्ट मार्केटिङतिरकै हो। यसमा एटलिस्ट तपाईँले 10+2 पास गरेको हुनु पर्यो र candidates with higher education qualification, तपाईँको क्वालिफिकेसन हायर हुनु पर्यो। त्यसै गरी candidate having prior job are perform, job गर्दै गर्दै हुनु पर्यो। त्यसै गरी एज shall not exceed 30 वर्ष यसमा नाघेको हुनु भएन है। Candidate who are eligible and the meet above the criteria as requested to the send their application along योहरू पढ्नु होला, तपाईँको डकुमेन्टहरू छ। त्यसै गरी पासपोर्ट साइजको फोटो, अपडेट करिकुलम भिटिए होइन, त्यसपछि सिभी भनेको त्यो, पासपोर्ट साइजको photo, cover letter mentioning the position apply for as well as department, तपाईँको लेटर पनि लेख्नुहुन्छ, लेख्न पर्छ, चिठी त्यसलाई भन्छ। Academic document till latest qualification within one month from the date of this advertisement to be above mention address। अनि यो तपाईँको रहेको छ है सबै। यहाँ यो तपाईँको पेपरहरूको बारेमा छ, के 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 चाहियो तपाईँलाई। सबैभन्दा पहिला पासपोर्ट साइजको फोटोकपी चाहियो, एउटा लेटर लेख्नुपर्ने हुन्छ है। त्यसै गरी तपाईँको सिभी चाहियो अनि एकाडेमिक डकुमेन्ट, जुन पदको लागि जति डकुमेन्ट मागेको छ त्यो सबै हुनु पर्यो। इमेल तपाईँको रहेको छ vacancy@nico.com.np। अब तपाईँ यसमा भेज्नु होला, अन्ली सर्ट लिस्ट यसमा भेज्न भनेछ कि के होइन, त्यो भर्नु होला, अनलाइनै होला form। Only shortlist candidate will be invite for further requirements process। Company Reserve the right to accept, reject any or all application within SMB any reason whatsoever. तपाईँले यो इमेलमा मार्फत कन्ट्याक्ट गरेर यसमा त्यो आफ्नो एप्लिकेसन हाल्नुहोला। अनि यसको एप्लिकेसनको तपाईँको सर्ट लिस्ट निकालेर अनि सेलेक्सन हुनुहुनेछ है। अहिलेको लागि बाई बाई, टाटा, फेरि भेट्नेछु अर्को भ्याकेन्सीको साथमा है।